फुर्ती नलगाउनु बुझिस्, फुर्ती नलगाऊ।
मलाई थाहा छैन होइन। म सबैको
मानव त बुढाबुढी हुँदाखेरि भोलिको दिनमा भगवान्ले देखाउँछ दाइ।
ए बहिनी म
मलाई थाहा छ, यहाँ नियम कानुन बुझिसकेको छु।
सिँढी भन्यो म तपाईँले यो भन्दा नि यो
त्यो भत्काएर डिस्कस गरेको केलाई पर्दैन भत्काउन, अहिले भत्काइदिन्छु।
तपाईँले सहजीकरण हेर्ने होइन, सहजीकरण हेर्दै गर्दाखेरि त्यो बुढी मान्छे त्यो उक्लिन सक्दैन, सानो एउटा हामीले राखिदिएछ, त्यो किन भत्काउनु भयो?
ए
सानो बच्चा किन भत्का छैन?
त्यो त भत्काएको छैन, कहाँको सानो भएको ए त्यो सिँढीको,
ल आउनुहोस्, पुलको, त्यो पुलको छेउमा
पुलको सिँढी।
ए पुलको छेउमा त्यो सिँढीको त्यसो राख्न पाएन नि।
सिँढीको सिँढी पनि भयो, त्यो सानो भाग चाहिँ उक्लिने छ नि, के बार राख्न पाइनँ?
त्यो बार राख्न पाइएन यतापट्टि।
उसले कति वर्ष लिएर है तपाईँले त्यो भत्काएर सानो बच्चाहरूले सुन्नु
त्यस्तो बार यो खोलाको छेउबाट हिँड्ने बाटो सार्वजनिक जग्गामा, अनि यता बाटो खोला जग्गामा स्याहारेर कहाँ बनाउनु?
कहाँको जग्गा भन्नुभयो, कहाँको बार भन्नुभयो तपाईँले?
यता घरमा लगाएको बार होइन।
घरमा त पहिल्यैदेखि लाग्यो, त्योभन्दा उक्लिने र त्यो बारको नि त्यति एउटा भत्काएर महानगरले भत्कायो भने तपाईँहरूलाई के हुन्छ होला भन्नुहोस् त?
त्यो सिँढी बनाउन पाएन, सिँढी त सबै भत्काइन्छ।
कोही बोलाउनुहोस् त, को तपाईँहरू त्यो होइन, कहाँ हो तपाईँको अफिस भन्नुहोस् त, बोलाउनुहोस् त यहाँ।
इन्सपेक्टर साहब अगाडि हुनुहुन्छ, कुरा गर्नु न।
किन तपाईँहरू भत्काएर हिँडेर तपाईँहरू के ठुलो मान्छे हुन्छ हो कि भन्नु होइन नि?
हामी भर्खर काममा हिँडेको, तपाईँ असन्तुष्टि कहाँ छ त्यहाँ राख्नुहोस् न।
कहाँ राख्ने त्यो बुढी मान्छे? तपाईँहरू त्यो बुढाबुढी हुन्न, त्यो उक्लिने ठाउँमा किन भत्काएको?
अफिसमा राख्नु, हो अफिसमा राख्नुहोस् न।
काम छैन केही छैन। महानगर भने त्यो दादागिरी नगर्नुहोस्।
तपाईँले अस्ति नै कुरा गर्नुभएको थियो,
त्यो जाबर महानगरपालिका भने खोइ इन्सपेक्टर बोलाउ त, इन्सपेक्टर बोलाउ है।
हजुर।
त्यो लाउँछु फेरि भोलि भत्काउन आयो भने तँहरूसँग म लड्छु बुझिस्।
ए के भएको म्याम खास कुरा?
सुन्नु न, होइन यत्रो बुढो मान्छे आमा सासू आएर छ, अनि यत्रो लगायो त्यो नि सबै भत्काएर आएछ कि त्यहाँ बोल्न सक्दैन।
ए ए ए
अस्ति नै मैले रिक्वेस्ट गरेँ, एउटा सानो यति भाग चाहिँ उक्लिने मात्रै हामी राखिदिन्छु, मेरो सासूले उक्लिन सक्दैन भन्दाखेरि के अरे राख्न पाइँदैन भन्ने एउटा मानवीयता भन्ने छैन, त्यो होइन नि त, हो किन भन्नु न?
ए
काम गर्दै गर्दाखेरि उसले सहजीकरण यो भत्काएर मात्रै सफा र हराभरा हुने होइन, मान्छे उक्लिन सक्दैन हिँड्न सक्दैन भने त्यो यहाँ बुढाबुढी हुन्न? खै इन्सपेक्टर बोलाउनु यहाँ आउनु भन्नु त, फेस गर्न सक्नुपर्छ जनतासँग।
हजुर।
भत्काएर हिँडेर एउटा गुन्डागर्दी शैली हिँड्ने त्यो हुन्न है तपाईँहरू, शैली हो, नगराउनुहोस्। मैले पहिला पनि तपाईँलाई मैले रिक्वेस्ट गरेँ पहिला, हो किन तपाईँलाई मैले रिक्वेस्ट गरेँ हो, एकचोटि हो, एकचोटि हो, तपाईँ नगर्नु।
तपाईँले धेरैचोटि सोध्नु, तपाईँ यस्ता कुरा गरिहाल्नुहुन्छ। तपाईँ के त फाइदाको लागि बोल्नुहुन्छ मलाई थाहा छैन होइन।
त्यो जाब फुली लाग्यो भने फुर्ती नलाउनु बुझिस्, फुर्ती नलाउनु।
तपाईँ के फाइदाको लागि बोल्नुहुन्छ?
पहिलाको फाइदा होइन, फाइदाको भए फाइदा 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 भएको मान्छे भए त मैले
हामीले सबैको फाइदाको लागि हिँडेका छौँ। तपाईँले गुन्डा गर्ने भन्न मिल्छ? तपाईँले हामी सबैले फाइदा हुने काम गर्नु, तपाईँ को व्यक्तिको लागि फाइदाको लागि गर्नुहोस्।
ए तपाईँ त्यो नगरपालिका त्यो नगर्नु। तपाईँलाई मैले रिक्वेस्ट गरेँ हो किन, रिक्वेस्ट गरेँ हो किन तपाईँलाई मैले अस्ति त्यो बेलामा मलाई यत्रो राखिदिनुहोस्, मेरो सासू हिँड्न सक्दैन भनेर भने होइन, सुन्नुभएको थियो?
तपाईँ को छ भने तपाईँ आफ्नै तरिकाले गर्नुहोस्, एकजना मान्छेको लागि हो त। अब त्यो थियो सबैको लागि भने तपाईँ एकजनासँग मात्रै भएन, तपाईँ सबैलाई अप्ठ्यारो भयो नि त एकजनाले गर्दाखेरि।
हामीलाई मतलब छैन भने हिँड होइन,
एकजना तपाईँले आफूले बाटो नेटको पैदल जानेलाई हुन्छ नि।
कसलाई अप्ठ्यारो भयो, कसलाई अप्ठ्यारो भयो? त्यो सहज तपाईँ एक दिन हिँड्छ, हामी 30 वर्ष बसेको त्यहाँ कसलाई अप्ठ्यारो हुन्न हामीलाई थाहा छ के?
हो त्यो ठिक छ, त्यो भाषा नबोल्नु तपाईँले प्रयोग
तपाईँको त्यो भाषा त्यो जाबो फुली लाग्यो, फुर्ती नला, फुर्ती नलगाऊ।
मैले त किन खोज्दिनँ, म सबैको
मानव त बुढाबुढी हुँदाखेरि भोलिको दिनमा भगवान्ले देखाउँछ दाइ, सुन्नुहोस् दाइ, होइन काम गर्छ भने काम गर्छ भनेर एउटा बत्ती लाग्यो भने त्यो फुर्ती नलाउनु बुझ्नुभयो?
ए बहिनी म सबैको काम गर्न हिँडेको मान्छे, मैले किन खोज्दै गर्नु पर्यो? सबैलाई सजिलो होस् भनेर सहज होस् भनेर काम गर्न हिँडेको मान्छे
के सहज भयो? एकजनाले बुढी मान्छे हिँड्न सक्दैन, तपाईँलाई पाप लाग्छ, भोलि कुहिएर मर्छ तपाईँहरू,
हो नि। एकजना त यो फलामको बनाउन सकियो, झिक्न राख्न पाइयो होइन।
उहाँले के भन्नुभयो भने सिधै बुढाबुढी सबै मर्नुपर्छ भन्नुभयो सिधै।
मर्नुपर्छ। यो होइन तपाईँ
त्यस्तो बोल्ने हो त?
कसले मैले बोलेको छैन फेरि,
त्यो बोल्यो, त्यो बोल्यो, के बोल्यो,
खोइ त्यो
कसले बोल्यो?
किन बोलेको, किन
बोल्ने होइन नि।
कसले बोल्यो? मैले बोलेँ?
बोल्यो, किन बोलेको छैन कि
ए मैले बोलेको छ?
तर खोइ एकजना खोइ
किन? यो भाइहरू, यो भाइहरू
ए यो भाइले भन्दा हुन्छ म हो।
इन्सपेक्टर साहब खोइ उहाँले बुढाबुढी मर्नुपर्छ खसेर भन्नुभयो कि यहाँ छिर्नुपर्छ खसेर मान्छे घाइते हुन्छ भनेको
त्यो तपाईँ हो, तपाईँ अस्ति पनि तपाईँ बोले हो, तपाईँ अस्ति पनि तपाईँ बोले हो। ल आउनुहोस्,
ए
मर्नुपर्छ भन्नुभयो।
डिएसपी साहबै आउनु भएको रहेछ, नमस्कार, आउनुहोस्।
डिएसपी साहब आउनुभयो,
त्यस्तो
मर्नुपर्छ भन्ने हो त नि,
भट्ट डिएसपी साहब आइसक्नु
भने मैले एउटा बुढी नमस्कार,
बार लगाउनुपर्छ भनेको
भएको छ।
किन भन्नुहोस् त?
कसले भन्यो?
उहाँलाई मैले अस्ति रिक्वेस्ट गरेको थिएँ, तपाईँ त्यस्तो बोल्यो,
अब अहिले भन्नु
इन्सपेक्टर साहब अर्को
ए मैले बोलेको छैन, फेरि विचार गर्नुहोस्।
तपाईँको शब्द खोइ बोल्ने शब्द खोइ, तपाईँ बोलेको छ, अहिले पनि तपाईँ बोलिरह हो।
काममा लाग्यो, अगाडि काममा लाग्यो।
काममा
मैले अस्ति पनि रिक्वेस्ट गरेको तपाईँलाई, बुझ्यो?
तपाईँहरू पुल बनाएको छ
अस्ति पनि रिक्वेस्ट गरेको मैले,
एकछिन सुन्नु न, के पर्यो हजुर भन्नु न।
भत्काउनु भनेको बुढाबुढी त खसेर मर्नुपर्छ, बाँचेर के काम भन्नु त?
सुन्नुहोस्, उहाँ अस्ति पनि भत्काउन यो घर मेरो यत्रो भाग बुढी आमा छ, ढाडको प्रब्लम हिँड्न सक्दैन, यत्रो राखिदिनु न भने, सुन्नुहोस्, उतापट्टि सुन्नुहोस्,
कुन घर
होइन त्यहाँ तपाईँ हेर्नुहोस् त्यो भत्का बेकार हो कि मैले पुल बनाएपछि भत्काउनु अलि आफू सुन्नु भनेको त्यहाँ त अलि असित छ नि।
सुन्नुहोस्, उहाँले के भन्नुभयो? सहजीकरणको लागि हामी समर्थन छन् नै, तपाईँहरूलाई सहयोग गर्ने मान्छेहरूले पब्लिकको समर्थन चाहिन्छ नि।
तर उहाँले सिधै बुढाबुढी त खसेर मर्नुपर्छ, बाँचेर के काम बुढाबुढी भन्दै भए
अनि मैले के भन्यो, तपाईँ जेसुकै गर्ने मतलब छैन, हामी त यस्तो हो,
बुढाबुढी बाँचेर के काम मर्नुपर्छ भन्यो। यस्तो हुन्छ नगर प्रहरीको यस्तो हो त बानी।
तपाईँ नगर प्रहरी भने यस्तो होइन कि एउटा सुन्नु, एउटा मान्छे मानवीयताको हिसाबले बुढाबुढीलाई सजिलो गर्नको लागि तपाईँहरूलाई के सजिलो हुन्छ?
भन्नु न,
हामीले असर परेको छ भने आइडिया तपाईँले दिनु पर्यो, उक्लिनको लागि के गर्नु पर्यो, आइडिया दिनु, जेसुकै गर।
भन्नु न,
हामी यस्तो हो भने पावरफुल देखाएर हिँड्ने
मसित छ आइडिया, लु भन्नु न के गरिदिनु पर्यो।
के गरिदिनु पर्यो? भएको नै भत्काउने होइन नि त, भत्काउने भत्काउने हो तपाईँहरू।
लु म हेर्छु, अब गएन।
उहाँ नै हो पहिला सुरुमा आउँदा रिक्वेस्ट गरेको है, कुल डाउन भन्दाखेरि पनि भन्नुहोस्, भन्नु न,
हजुर हजुर कुल डाउन हुनुभयो, अब म भन्छु, अब कुल डाउन हुनुहोस् न, एकछिन कुल डाउन हुनुहोस् न है।
भन्नु कुल डाउन हुनु पर्दैन, हाम्रो मनको कुरा राख्नु एक्सपोज गर्न पाइहाल्छ, किन पाइँदैन?
अब भयो, ठिक, पाइन्छ पाइन्छ, कुल डाउन भएर गएर राखे पनि पाइन्छ होइन, बिस्तारै बोले पनि पाइन्छ। कहाँ के के गरिदिनु पऱ्यो भन्नु न,
किन बिस्तारै बोल्नु नबोल्ने, किन बोल्ने? त्यस्तो बोल्ने शब्द बोलेर आउने त्यसले,
त्यो इन्सपेक्टर त्यो भन्दै मलाई त कहाँ पऱ्यो भने
त्यस्तो शब्द बोल्ने हो?
सुन्नु न, के गरिदिनु पऱ्यो,
खोइ तपाईँको त्यो तपाईँको लिड गर्ने मान्छे किन भागेको, किन भागेको?
हो त उहाँले रेकर्ड गर्नु उहाँले काट्नुभयो होला सायद, त्यो
मैले कुरा गर्न आएको म यहाँ,
कहाँ हो खै, ल के भयो खै?
उहाँ उहीँ हुन्छ तपाईँको।
आजको कुरा हो, अहिलेको हो, म थिइनँ।
भर्खरै कुरा हो नि, कुरा
अहिलेको कुरा त्यहाँ तपाईँले
ए उहाँ
नभएर किन गर्नु?
उहाँलाई बोलायो भने के गर्नु भयो, उहाँलाई सोध्नु भएको उहाँले भत्काइदिनु भन्नु फेरि।
ए हो ए।
हुन्छ मैले भनेको धरा हुन्छ।
मान्छेको व्यक्तिको जिम्मा लिन्छ तपाईँहरू, लगाइदिनुहोस् अब यो
स्याम्पल
भने पुल बनाएपछि आफै बन्छ भनेको।
ए यो
लगाउनु।
बुढाबुढी
सुन्नु सुन्नु, तपाईँले भत्काउँदाखेरि हामी सहयोग गर्छौँ तपाईँले के हजुर सुन्नुहोस् है।
एकछिन। ए हजुर, ए हजुर, मैले बुझेँ क्या यो डिस्कस होइन यो यतिको लागि
अब यो छ नि, यो सिँढी अहिले त्यो होइन, यहाँ यहाँ अब
यो त
डिस्कस गरे हो
त्यो भन्दा यो सिँढी के
भत्काउनै पर्छ त,
होइन, यो यही हो डिस्कस गरे।
होइन, यो सिँढी होइन, यो सिँढी के, यो सिँढी
यो त उहाँसम्म भत्किन्छ तपाईँ त
पिआईलाई डिस्कस गरे कि यसलाई
पिआईले उहाँको उसलाई उहाँले बोलेको शब्द,
उहाँको बिहे पनि भयो।
केलाई डिस्कस गरे?
सुन्नुहोस्, यो सिँढी
उहाँको बोलेको
मलाई
छ नि,
शब्दलाई
यति भन्नु न, तपाईँले डिस्कस गरे यो भत्काएर कि उसलाई?
त्यो भत्का भने यो सिँढी छ नि, यो सिँढी छ नि, यो उक्लिने सिँढी भने म तपाईँले यो भन्दा नि यो जुन उक्लिने छ नि कालो भएको हामीले यति राखेको छ नि,
मलाई थाहा छ, यहाँ नियम कानुन बुझिसकेको छु। त्यो भत्काएर डिस्कस गरे कि केलाई? हजुरको सुन्नुहोस्,
यति मात्रै भत्काएको हो,
तपाईँले त्यो कुरा भन्दा मैले यहाँ
यो सुन्नु न,
उहाँको उहाँसम्म भत्किन्छ। अब हामीले यहाँसम्म मात्रै छोडिदिएको,
भत्किन्छ
त्यो तपाईँले पुल बनाएपछि भत्काउनुहोस् के,
हामीले स्याम्पल मात्रै हानिदिएको हो क्या।
भत्किन्छ होइन, पर्दैन भत्काउन, अहिले भत्काइदिन्छु,
भत्काउनुहोस्। हजुर के भन्नु अरे?
तर होइन त्यो कुरा आएन, त्यो कुरा आएन।
अहिले भत्काइदिन्छु यो पेटी अहिले हुन्छ,
मैले भत्किन्छ।
सुन्नु, मैले यो सिँढी छ नि, सुन्नु सुन्नु, यो सिँढी छ नि,
तर मैले हेर्दिनँ, अहिले भत्काउन्न।
मैले भनेको चाहिँ यहाँ यो त भत्किँदैन,
मैले त्यो भन्दा नि यो भनेको के त, यो तपाईँलाई मैले अस्ति यो के यो तलको कालो हो त्यो होइन भने के यो दाइले फेरि यो उक्लिने छ, यो कालो उक्लिने हो, त्यो उक्लिने कालो तपाईँले अस्ति ओर्दै त मलाई
तपाईँको यो भत्केर खेर पर्छ यो त भत्किँदैन,
उक्लिन सजिलो होस् भनेर हजुरले यो राख्नुभयो।
यो के मेरो सासु एकदमै प्रब्लम छ।
ए बुझेँ मैले। हो।
पहिलाचोटि उहाँ आउनुभयो, मैले दाइ सबै एउटा ढुङ्गा राखेर फालिदिनु भयो, फालिदिएपछि दाइ एउटा राखिदिनुहोस् न त, तपाईँलाई काम गर्दै गर्दा सहजीकरणको लागि हामी गर्दाखेरि हिँड्नुभयो।
ए ए
अनि यो कालो आउँदा रिक्वेस्ट गरेको, अनि रिक्वेस्ट गर्दा पनि दुई तिनचोटि आउनु, दुई तिनचोटि आउनु,
ए ए
ल भयो जाउँ,
दुई तिनचोटि आउनु। मैले यो कालो भने हजुर खास यो कालो के यो भुइँको के तपाईँले
होइन यो भत्किन्छ सर, सुन्नु न,
सर यो नियमसङ्गत छ होइन त?
सुन्नु भयो के, मैले यो कालो भुइँको छ नि यति मैले उकालो चढ्न राखेको हो के,
यो त केही भएन, यो त कहाँ
ओके ल ल ल भयो त,
त्यो त्यसको लागि भने हो कि दाइ।
भत्काएको छ र?
ओके गर्नुहोस् न,
यो त भत्काएकै छैन त तपाईँको यति
तपाईँले अस्ति मलाई कस्तो भनेर गएको दाइ,
ल के भयो ल
हुन्छ
मैले राखिदिनुहोस् होइन, पछि नियमअनुसार छ भने गर्नु, अहिलेलाई चाहिँ सहजीकरणको लागि छोडिदिनु, मेरो सासु नसकिन्छ भने हो कि हजुर।
भने सुन्नुहोस्, हजुरले सक्नुहुन्छ भने यो घरै होइन, माथिको नि होइन,
यो पुल नबनाउन्जेल चाहिँ यो
हाम्रै हो यो, मेरो हाम्रै हो, एउटै हो।
एउटै हो नि। अब यो हजुरको तल डाउन भयो होइन, अहिले हामीले केही गर्दैनौँ।
हजुर
अब यसलाई के गरिदिनुहोस् भने यो बाटै हो, हजुरको बाटो हो होइन। अझ यो अब पुरानो घर भएको कारणले अन्डरग्राउन्ड गयो, यसलाई बाटो बाटो कम भएन, रोड होइन, अहिले जोडिन्छ, हामीले गर्दैछौँ तुरुन्तै होइन।
अनि रोड बाटो आएपछि त अब त्यो कुरा गर्नुहोस् त।
त्यो अहिले भत्काइदिए नि सकिन्थ्यो, तर भत्काउनु म अहिले तपाईँलाई बर्सात छ, पानी छिर्छ, हामीले नि बुझ्छौँ।
हजुर
ल यसलाई यो भत्किन्छ, जानिराख्नुहोस्
अहिले त्यो त ठिक छ कि हाम्रो त्यो त थाहा छ नि,
तर उहाँहरूले त्यो भन्नु यो अलिकति
ए
होइन, अब बुझिराख्नुहोस्।
धराप छ कि भन्दाखेरि चाहिँ
यो अहिले के
त्यो हामीलाई थाहा छ कि हामीलाई नियम त तपाईँले बताउनु, तर यो र एउटा बोल्ने स्टाइल शैली ठिक भएन, एउटा चाहिँ त्यो सुधारेर हिँड्नुहोस् भनेर हो कि।
तपाईँले नि केही बोलिदिनु भयो होला, अब उसले नि केही बोल्यो। अब
मैले होइन नि, उहाँहरू मात्रै हुनुहुन्थ्यो,
यसलाई अब उसले मेरो तर्फबाट बोलेको छ भने सरी होइन, अनि तपाईँको तर्फबाट गल्ती भएको छ भने तपाईँले सरी भन्नुहोस्, म त मैले सरी मागेँ।
अब त्यो भन्नु पर्दैन होइन,
तत्कालै लडेछ भनेर पुल बनाएपछि त पुल जोडिसकेपछि भत्काउनु
जाउँ जाउँ।
भड्काउने त कुरा त्यो भइहाल्यो नि।
शुभ नाम चाहिँ म्याम?
मेरो शान्त कुमारी तामाङ, मेरो स्थानीय मेरो धादिङ हो, अनि मेरो राजनीति पनि धादिङ हो।
ए हजुर यहाँको स्थानीयवासी? ए ए ए ए महासमिति सदस्य।
म नेपाली काङ्ग्रेस महासमिति सदस्य र अनि जय नेपाल फाउन्डेसनको संस्थापक सदस्य पनि। म धेरै सङ्घ संस्था र सामाजिक राजनीतिक र व्यवसायमा चाहिँ आबद्ध छु।
ए भनेपछि यो जुन फुटपाथको कतिपय भागहरू क्लियर गर्दै गर्दा महानगरपालिकाले अलि असन्तुष्ट भयो यहाँको।
होइन, योभन्दा अगाडि हामीले रिक्वेस्ट गरेको उहाँहरूको सिस्टममा नियममा हामी चल्नुपर्छ है।
ए ओ
चल्दै गर्दाखेरि एउटा मानवीयताको हिसाबले तपाईँको भोलिको दिनमा तपाईँले गर्दै गर्दाखेरि हामीले दिएन भने त्यो हामी झगडा गरे भयो होइन। तर अहिले नै भत्काएर यो जान्छ भन्ने जानकारी गराउनको लागि भर्दाङ भुँदी एउटा दादागिरी शैलीले नदेखाउनुहोस् भन्नेलाई रिक्वेस्ट। अनि सुरुमा नै सफा गर्दाखेरि एउटा ढुङ्गा राखेको थियो, मेरो सासू हिँड्न सक्नुहुन्न, त्यो पनि फालेर जानुभयो कि उहाँले।
ए
अनि मैले के भने म जबरजस्ती यो कालो गर्दा यति चाहिँ राखिदिनुहोस् है भनेर राखेको कि त्यो त्यति उक्लिन नै नसक्ने मिल्ने गरेको थियो कि।
ओहो
अनि त्यो गर्दै गर्दा एउटा माथि त्यो घरको त आवत जावत गर्नलाई एउटा सहजीकरणको लागि बुढाबुढीको लागि त चाहियो नि त, उहाँहरू पनि जनताको लागि काम गरे होइन त, सेवाको लागि काम गर्ने हो भने त्यति त हेर्नु पऱ्यो नि भन्ने चाहिँ मेरो कुरा मात्रै हो।
ओहो ओहो
अनि उहाँले अहिले नै पुरा भत्काउन सक्छु यताउता भनेको, भोलि त भत्काउन गर्दा हामीले दिएन भने त्यो हाम्रो असमर्थ भयो नि त। तर हामीले समर्थन जनाउँछौँ, तर अहिले चाहिँ सहजीकरणको लागि
जे होस् त्यो जहाँ भत्क्यो त्यो चाहिँ फुटपाथकै भाग रहेछ, फुटपाथ बाटो बन्ने ठाउँ।
होइन होइन त्यो बाटो बनाएकोलाई हामी हो भन्नुपर्छ, त्यो कुरा हामी स्वीकार्नुपर्छ। त्यसलाई चाहिँ हामी त्यस्तो नेगेटिभ हामी किन नदिनु, त्यो त दिने जाने कुरा नै हो।
ओहो विस्तार गर्दै आयो भने दिन तयार हुनुहुन्छ तपाईँ?
अब सरकार उल्छ हामी दिनुपर्छ। तर जुन बिरामी मान्छे बुढी मान्छे एकजना मेरो सासुबाई चाहिँ हिँड्न असमर्थ भयो गर्नुभन्दा पनि अरू दुई असही सैसाब हुनुहुन्थ्यो नि, उहाँले ढुङ्गा बोकेर फाले जानुभएको क्या पहिला।
ए
मैले पछि पछि अफिसमा आएर कुरा गर्नुहोस् भने उहाँ पछि पछि लागेर कुरा गर्न नि हामी असमर्थ भए त्यो काम पनि गर्नु पऱ्यो। अहिले पनि आउँदै गर्दा त्यति भत्काउँदैमा त्यति हिँड्दैमा उहाँहरूले हुने केही पनि होइन नि त।
बुझिदिनु पर्थ्यो भन्ने कुरा यहाँ।
किन भोलि भत्काउँदा तपाईँको यो जान्छ है भनिदिए पनि हामी त रेडी हुने मान्छे हो कि, हामी त्यस्तो अबुझ हामी पनि अब केही गर्छु देशको लागि होइन यहाँ।
विकास विरोधी होइन तपाईँहरू, स्पष्ट रूपमा विकासको समर्थकै मान्छे हो।
किनभने हामी समाज हामी पनि एउटा जनप्रतिनिधि र केही जनताको लागि देशको लागि गर्छु भने हिँडेको मान्छेलाई उहाँहरूले त्यति अबुझ तरिकाले त्यो गर्दै गरेको दादागिरी शैली चाहिँ मलाई मन परेन। हजुरलाई थाहै होला नि बालेन शाहले कति ठाउँमा चाहिँ खोलाहरूमा भत्काएर कति राम्रो राम्रो भएको छ, कति राम्रो त्यति ओपन छोडेर बाढी पहिरोले कति राम्रो बगाएको थाहै होला हजुरलाई सायद है।
हो, डुबान हुन छोडेको छ धेरै ठाउँमा।
त्यसले गर्दा डुबानो छ, त्यसले गर्दा पनि कति राम्रो राम्रो भएको छ नि, कति राम्रो नराम्रो पनि भएको छ। हुन त यो कामहरूले अब चाँडै चाहिँ अब त्यसलाई काम गर्नु नगरेर पो हो कि के कारणले सुस्त भयो त्यो चाहिँ थाहा भएन।
ए
गरेको कामले चाहिँ हामी समर्थन गर्छौँ। असन्तुष्टि चाहिँ उहाँहरूको जुन दादागिरी देख्नुभयो नि, दादागिरी शैली उहाँहरूको, हामी यहाँ भत्काउन सक्छौँ यस्तो उस्तो, त्यो होइन नि त गर्ने तरिका। ल भन्नुहोस् त, उहाँहरूले सम्झाउने
भनेको त तपाईँ काङ्ग्रेसको महासमिति सदस्य हुनुहुँदो रहेछ होइन? मलाई त सुरुमा झट्ट सुन्दाखेरि अब कतै विरोध हो कि बालेनको भन्ने लाग्यो, होइन त्यसो, राम्रो कामको समर्थनमै हुनुहुन्छ तपाईँ।
ए होइन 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 होइन, समर्थनमा समर्थन। मेरो घरमा प्रब्लम छ भने तपाईँहरू काम नआउन्जेलमा सहजीकरण गरिदिनुहोस्। अझै कुरा हामी सहजीकरणको लागि गर्ने हो कि होइन भन्नु त हजुर?
हो, सही हो,
त्यो एउटा मानवीयता पनि हेर्नुहोस्। भोलिको दिनमा अब सबैजना बुढाबुढी हुन्छ, हिँड्न सक्दैन भने त्यति बेलाको हेरिदिनुहोस् मात्रै भने हामीले, र उहाँको हामी विरोध गर्दैनौँ।
सही हो, सही हो।
नियमअनुसार जहाँ जान्छ उहाँलाई दिनुपर्छ हामीले, होइन? सबैको गरेर चाहिँ हामीले दिन्न भन्न मिल्दैन, समर्थनै हो उहाँ।
हस्, धन्यवाद।
ए हस्, thank you, thank you, thank you.